कमरेडज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सञ्जयजी। हाम्रो पार्टीको शिव शताक्षी नगर कमिटीको दोस्रो अधिवेशनको अध्यक्ष, यो अधिवेशनमा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीको आदरणीय नेता प्रदेशको सह इन्चार्ज कमरेड अजम्बर काम्बाङ, यो अधिवेशनमा सहभागी हाम्रो पार्टीको पूर्व मन्त्री आदरणीय नेता कमरेड झलक सिंह दर्लामी, हाम्रो पार्टीको झापा जिल्लाको सह इन्चार्ज कमरेड पुरुषोत्तम चुडाल राजु, यो क्षेत्रको इन्चार्ज कमरेड इन्दिरा कार्की भूमिका, हाम्रो पार्टीको प्रदेश समितिका सल्लाहकार साथीहरू, हाम्रो पार्टीको प्रदेश समितिको सचिवालय सदस्य कमरेडहरू, जिल्ला समितिका कमरेडहरू, विभिन्न तह र जिम्मेवारीमा रहनुभएका अतिथि दीर्घामा रहनुहुने कमरेडहरू, पत्रकार साथीहरू र विभिन्न ओडाहरूको अधिवेशन सम्पन्न गरेर पालिकाको यो अधिवेशन सम्पन्न गर्नको लागि आउनुभएका तपाईँ सबै प्रतिनिधि, पर्यवेक्षक तथा यहाँ सहभागी यहाँहरू सबैलाई म हाम्रो जिल्ला पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला म यो हाम्रो पार्टीको नगर अधिवेशन भव्य र शानदार ढङ्गबाट सम्पन्न होस्, विगतको कार्यकालको सीमालोकन गर्दै आगामी कार्यभारहरूलाई पुरा गर्नको निम्ति एकताबद्ध, सुदृढ र सबैको मनोभावना र मनोकांक्षाहरूलाई पुरा गर्न सक्ने जुझारु नयाँ कमिटी यो सम्मेलनले दिन सकोस्, त्यसको लागि म यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँ उपस्थित कमरेडहरू, अहिले यति बेला तपाईँ हामी सबैलाई थाहा छ, माओवादी केन्द्र र माओवादी केन्द्रको नेतृत्वमा सिङ्गो देशको निराशालाई आशामा बदल्ने, आम जनताका आकांक्षाहरूलाई सम्बोधन गर्ने र लगभग लगभग नेपालमा सबै नेताहरू फेल भइसके भनेर देशले एक ढङ्गले नयाँ युग नायकको नेतृत्व, युग नायक खोजिरहेको बेलामा त्यो कुनै युग नायक इतिहासलाई पछाडि फर्काएर होइन, अहिले इतिहासलाई अगाडि बढाएर र अहिलेको समसामयिक सन्दर्भमा सिङ्गो जनताको मनोभावनालाई, सिङ्गो देशको एजेन्डालाई र देशको प्रमुख मुद्दाहरूलाई उठाउने नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा आज देश बहसमा छ र एउटा नयाँ नेतृत्वको खोजीमा छ र त्यो हामीले भनेका छौँ, त्यो अरू कोही होइन। इतिहासलाई पछाडि फर्काएर कहिलेकाहीँ यो देशको सङ्कट, राजनीतिको सङ्कट, वर्ग सङ्घर्षको सङ्कट भनेको पछाडि फर्काएर इतिहासलाई उल्टाएर हो भन्ने दिशातर्फ पनि कहिलेकाहीँ जान्छ। त्यस्ता संसारभरिका इतिहासहरू पनि छन् जसले उँधो गति लिएका छन्, अगाडिको बाटो होइन पछाडिको बाटो फर्किएका छन्। तिनीहरू खुसी छन् या दुखी छन् त्यो छुट्टै कुरा हो, तर हाम्रो सन्दर्भमा भन्दाखेरि आजको वर्ग सङ्घर्षको सङ्कट, आजको राजनीतिको सङ्कट, आजको विचारको सङ्कटको समाधान त्यो माओवादीसँग छ, त्यो माओवादीले दिन सक्छ र त्यसको नेतृत्व पनि माओवादीसँग छ। आज हामी किन यो कुरा आम मानिसलाई भनिरहेका छौँ र यो अधिवेशनमा यो कुराहरू हामी तपाईँहरूलाई सुनाउँदै आम जनताको बिचमा तपाईँहरू सगर्व यो विषयलाई लिएर जानुहोस् भनेर हामी किन भनिरहेका छौँ भने हामीहरूले भन्यौँ यो व्यवस्था त त्यति राम्रो छैन, यो सहमतिमा आएको व्यवस्था हो। हामीहरूले भनेका थियौँ, हामीले समाजवादको जुन परिकल्पना गरेका थियौँ त्यो समाजवादको परिकल्पना भनेको आजको जस्तो मात्रै थिएन। हामीहरूले भनेका थियौँ हामी सिधै जनवादी सत्ता प्राप्त गर्छौँ, हिजो लडेर हामी सिधै जनवादी सत्ता प्राप्त गर्छौँ र त्यो जनवादी सत्ता प्राप्त गरिसके पछाडि त्यसले सबै क्षेत्रमा हामी युगान्तकारी हिसाबले परिवर्तन गर्छौँ। त्यो चाइनामा जस्तो हामीले जनवादी सत्ता कब्जा गरिसके पछाडि, जनवादी सत्ता स्थापित गरिसके पछाडि, त्यो हिजोको हाम्रो लडाइँको जगमा स्थापित गरिसके पछाडि हामीहरूले भनेका थियौँ हामी सत्ता कब्जा गर्नेछौँ भनेको केन्द्रीय राजधानी कब्जा गर्नेछौँ। केन्द्रीय राजधानी कब्जा गरिसके पछाडि अड्डा, अदालत, संविधानदेखि लिएर समग्र क्षेत्रको रूपान्तरण हामी कम्युनिजमको हिसाबले गर्छौँ।
समाजवादी मोडेलको दृष्टिकोणले गर्छौँ। हामी त्यो भनेर लडाइँमा गएका थियौँ, त्यो भनेर हामी हिजो सङ्घर्षमा सहभागी भएका थियौँ। तर हामी त्यसो गर्न सकेनौँ, हामीले पनि पुरै जितेनौँ र संसदवादी दलहरूले पनि हामीलाई पुरै हराउन सकेनन्। राजाको वरिपरि लडेर संसदवादी दलहरूले पनि हामीलाई सक्न सकेनन्, हामीलाई सिद्ध्याउन सकेनन्। तर हामीले पनि सम्पूर्ण हिसाबले उनीहरूलाई जित्न सकेनौँ। त्यसको गठजोडमा त्यसको दुईटै शक्तिले एकले अर्कालाई जित्न नसकेको सन्दर्भमा हामीले एउटा साझा सहमति वा एउटा विन विनको दुवैले जितेको एउटा साझा सहमतिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, राजतन्त्रलाई विदाई गर्ने भनेर हामीले एउटा साझा सहमति गर्यौँ। त्यो सहमति गर्ने क्रममा पनि हामीहरूले भनेका छौँ, यसले मात्रै नेपालको समस्याको समाधान दिन सक्दैन। यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको जुन शासकीय संरचना छ, यसको जुन शैली छ, तरिका छ, यो सबै कुरा चाहिँ आजको समस्याको जादुमय समाधान होइन। अनि उनीहरूले भनिरहेका थिए, त्यसो भए के हो त? उनीहरूले भनिरहेको बेलामा हामीहरूले भन्यौँ, हामीहरूले चाहन्छौँ कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित तमाम क्षेत्रमा यो सुधारिएको संसदीय व्यवस्था मात्रै होइन, जनतालाई, मजदुरलाई, किसानलाई, आम निमुखा मानिसहरूको अधिकारलाई केन्द्रमा राखिएको संविधान, सबै जाति क्षेत्र समुदायहरूलाई विशेष अधिकार सहितको अपनत्व भएको संविधान वा त्यस प्रकारको कुराले मात्रै हामीलाई समाधान दिन सक्छ। अनि राज्यका सबै संयन्त्रहरू तल छोड्ने होइन, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने होइन। हामीहरूले भनेका थियौँ राज्यले गर्ने हो, राज्य नियन्त्रित हुनुपर्छ। राज्यले त्यो सबै कुराहरू उद्बन्ध भएका उद्योग धन्दा कल कारखानाहरू चलाउनुपर्छ। हाम्रो किसानका स्रोत क्षेत्रहरू कहाँ कहाँ हुन्? कृषि क्षेत्रमा हामीले उत्पादन गर्नको लागि हाम्रो जनसङ्ख्या 2 करोड 91 लाख छ, त्यसलाई खाने पुरा र अरू बाँकी अन्न उत्पादन गरेर हामीले सबैभन्दा धेरै जनसङ्ख्या भएको इन्डियालाई बेच्नुपर्छ। त्यसको लागि हामी बढीभन्दा बढी उत्पादन कसरी गर्ने? एउटा किसानले जति एक वर्षमा एक बिघामा 50 मन फलाउँछ भने त्यो किसानलाई 100 मन फलाएर आफ्नो परिवार पनि चलाउने र त्यो अरू बाँकी उत्पादन गरेको चिज बेचेर परिवारको अरू आवश्यकताहरू परिपूर्ति गर्ने, यस्तो प्रकारको नीति राज्यसँग चाहिन्छ। उन्नत बिउ, उन्नत मल, उन्नत सिँचाइदेखि लिएर तमाम कुराहरू बजारीकरण, उत्पादन भएको चिजलाई बजारीकरणको व्यवस्था समेत राज्यले गर्नुपर्छ भनेर हिजो हामीहरूले भनेको। त्यो कसरी गर्ने? हामीले भन्यौँ चीनको जस्तो सहकारीकरणको माध्यमबाट गर्ने। चीनमा त्यसै आजको आधुनिक ठाउँमा पुगेको होइन। माओको नेतृत्वमा जनवादी क्रान्ति सिधा सम्पन्न गरेर सिधा जनताको संविधान बनाएर सिधा तमाम क्षेत्रमा त्यसमा रूपान्तर, युगान्तकारी रूपान्तरण गरेर त्यो चीन आज संसारको सबैभन्दा आधुनिक, सबैभन्दा नयाँ ठाउँमा पुगेको। हामीले त्यस्तै मोडलमा हामी जान चाहेका थियौँ। तर भयो के, हामीले दुईजनाले सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ। सहमति गर्दाखेरि भयो के, हाम्रो पनि आधी कुरा उनीहरूको पनि आधी कुरा राख्दा यो खिचडी जस्तो, यो खच्चड जस्तो भयो, न यो घोडा हो न यो गधा हो भने जस्तो दुईटैको मिक्स भएको जस्तो यो खच्चड जस्तो अहिलेको संविधान भयो। यसमा संसदवादी दलहरूले पनि आफ्नो अधिकार अलिअलि देखिरहेको छ, त्योभन्दा अगाडि बढ्न उनीहरू चाहेको छैन। किन भन्दा उनीहरू त हिजो तल फेदमा बसिरहेका थिए, त्यो फेदबाट उनीहरू अलिकति माथि डाँडामा चढेको जस्तो हो। हामी जुन टुप्पोमा बसिरहेका थियौँ त्योबाट हामी अलिकति तल झरे जस्तो यो जो भएको छ, त्यो कारणले अहिले यो अन्तर्विरोध र समस्या भइरहेको छ। र हामीहरूले भन्यौँ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति नबनाउँदाखेरि यो व्यवस्था फेल भयो। हिजो 6-6 महिनामा संसदमा अविश्वासको प्रस्ताव राख्न सकिन्थ्यो, अहिलेको संविधानले सुधारिएको संसदीय व्यवस्था बन्यो। 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न सकिँदैन। तर अविश्वासको प्रस्ताव नराखे पनि यो सरकारले, अहिलेको यो संविधानले, अहिलेको यो व्यवस्थाले मान्छेलाई गुणात्मक परिवर्तन दिन सकेन। स्थानीय तहमा हामीले भ्रष्टाचार न्यूनीकरण गर्ने भन्यौँ, त्यो हुन सकेन। स्थानीय तहले आम मान्छेलाई तमाम अधिकारहरूको प्रत्याभूति दिलाउने भनेर हामीहरूले भन्यौँ, त्यो हुन सकेन। आर्थिक हिसाबले भएन, राजनीतिक हिसाबले भएन, सामाजिक हिसाबले भएन, सांस्कृतिक हिसाबले भएन, सम्पूर्ण हिसाबले यो संविधानको परिधिले मात्रै अब भ्याएन। र हामीहरूले भन्यौँ यो संविधान जारी हुँदै गर्दा पहिला नै हामीहरूले भनेका थियौँ यसले मात्रै नेपाली समाजको नेतृत्व गर्न सक्दैन, यो पर्याप्त छैन। त्यसो भन्दा काङ्ग्रेस र एमालेहरू मानेनन्। हामी बलियो थिएनौँ। हामी संविधान जारी हुँदाखेरि देशको तेस्रो शक्तिको रूपमा थियौँ।
हाम्रो आवाज बलियो थिएन, हाम्रो आवाज निर्णायक थिएन। त्यो भएपछि हामीले बिस्तारै भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामी चाहन्छौँ, तर यसलाई हामी हाम्रो नोट अफ डिसेन्टको रूपमा, फरक मतको रूपमा हामी यो संविधान जारी गर्दाखेरि हामी दर्ज गर्छौँ भनेर भन्यौँ। किनभने नेकपा एमाले पनि 47 सालको संविधान बनाउने बेलामा मदन भण्डारीले तमाम असहमतिहरू राख्नु भएको थियो, फरक मत राख्नु भएको थियो, नोट अफ डिसेन्ट राख्नु भएको थियो। हामी अहिले राजालाई मान्छौँ, तर कालान्तरमा यो राजाले कुनै दिन फेरि यो संविधानलाई निल्नेछ। त्यसले गर्दा यो जनताको संविधान होइन, त्यसमा हाम्रा फरक मतहरू छन्, जनताको संविधान बनाउने सूत्रहरू छन्। त्यो आज हाम्रो कुरा सुनवाई भएन, त्यसलाई हामीले फरक मतमा राख्यौँ भनेर भन्नेका कुरा छन्। त्यस्तै हामीले पनि 72को संविधान जारी हुने बेलामा भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, कतिपय जातीय, क्षेत्रीय, कतिपय सामाजिक न्यायका विषयहरू, मुद्दाहरूमा हामीले हाम्रा मतहरू त्यसमा दर्ज गरेर राखेका छौँ र हामीले त्यस बेला राखेको कुरा आज प्रमाणित हुँदै आएको छ। आज काङ्ग्रेसभित्र, आज एमालेभित्र, आज अरू पार्टीहरूभित्र पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखतिर जानुपर्छ, जोसुकैले जितोस् तर त्यता जानुपर्छ भन्ने बहस चलिरहेको छ। एकातर्फ यो संविधानको सुधार गरेर यो संविधानका कमजोरलाई सच्याएर जानुपर्छ भन्नेहरूको त्यतापट्टि कुरा भइरहेको छ। अर्कोतर्फ के भइरहेको छ भने कार्यकारी अधिकार अर्कैलाई दिनुपर्छ, सङ्ग्रहालयमा थन्किएका राजा महाराजहरूलाई ल्याएर श्रीपेच पहिर्याउनुपर्छ, अनि त्यो भयो भने मात्रै आजका सबै समस्याहरूको जादु छुमन्तर हुन्छ र जादु लगाए जस्तो त्यसले काम गर्छ भनेर भनिरहेका छन्। त्यो सही कुरा होइन। त्यसैले हामीहरूले भनेको कुरा के हो भने आजको सङ्कटको समाधान पनि हिजो नै हामीहरूले भनेका कुराहरू हुन् र ती कुराहरूलाई आज सबै राजनीतिक दलले, आज सबै देशले, सिङ्गो जनताले सबैले मान्ने स्थिति छ र त्यो हिसाबमा हामीले विगतमा हाम्रो पार्टीको नेतृत्वमा गरेको सरकारको कामहरूले पनि हामीले त्यो कुरालाई प्रमाणित गरेका छौँ। अब यो देशको नेतृत्व गर्ने काङ्ग्रेस होइन, अब यो देशको नेतृत्व गर्ने एमाले होइन, अब अरू कुनै नयाँ पार्टीहरू पनि होइनन्, अरू कुनै नेताहरू पनि होइनन्, आज देशको नेतृत्व गर्ने प्रचण्ड हो भन्ने कुरा हामीले 17-18 महिनाको हाम्रो नेतृत्वमा चलाएको सरकारको कामले हामीले प्रमाणित गरिसकेका छौँ। त्यस बेलामा निराश भएका देशका तमाम कुराहरूमा हामीले एउटा आशा जगाउने कोसिस गर्यौँ। हरेक मान्छे दैनिक रेडियो टेलिभिजनमा पनि आज कुन फाइल खुल्छ होला, आज कुन नेता पक्राउ पर्छ होला, आज को ठुलो मान्छे चाहिँ जेल जान्छ होला भनेर आम मान्छेलाई त्यस्तो थियो। आम युवाहरूमा पनि अब यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारीलाई तह नलगाइकन देश बन्दैन। भ्रष्टाचारीहरूबाट तिनीहरूले कब्जा गरेका सम्पत्ति फिर्ता नल्याइकन राज्यको अरू तमाम क्षेत्रलाई बनाउन सकिँदैन भन्ने आम मान्छेमा त्यो जागरण थियो, मान्छेमा एउटा सकारात्मक भावना थियो। सरकारी जग्गा जमिनहरू लुटेका छन्, खाएका छन्, बेचेका छन्, तमाम जाना जे जे गरेका छन्, सत्ताको दुरुपयोग गरेका छन्, ती सबै फिर्ता ल्याउने कुरा भएको थियो। यहीँको गिरिबन्धु टी स्टेटदेखि लिएर तमाम सरकारी जग्गा जमिनहरू अथवा गलत ढङ्गबाट शक्तिको दुरुपयोग गरेर गर्न खोजिएका कुराहरूलाई फिर्ता गर्न खोजिएको थियो। सँगै नागरिकता विधेयकदेखि लिएर विभिन्न सुदखोरहरूले मान्छेहरूलाई 1 लाख रुपियाँ लगानी गरेर महिनाको 10,000 ब्याज लिने मिटर ब्याजीहरूलाई तह लगाउनेदेखि लिएर बन्द भएका उद्योग धन्दा कल कारखाना चलाउने कुरामा प्रचण्ड नेतृत्वको सरकारले जे काम गरेको थियो, आज तपाईँ गाउँ गाउँमा जाने हो भने पनि इमान्दारीपूर्वक काङ्ग्रेस र एमालेका मान्छेहरूले, इमान्दार मान्छेहरूले के भन्छन्, जसले काङ्ग्रेसको तर्फबाट काहीँ केही आएको केही चिज खाएको छैन, गलत ढङ्गबाट आएको केही खाएको छैन, त्यो इमान्दार एउटा काङ्ग्रेसले आज भन्छ अब यो देश त प्रचण्डले बाहेक अरूले बनाउँदैन, यो देशको चिन्ता प्रचण्डलाई बाहेक माओवादीलाई बाहेक अरूलाई रहेन रहेछ भनेर आज काङ्ग्रेसीहरूले भनेका छन्। हिजो हाम्रो स्थानीय तहको उपनिर्वाचनमा पनि धेरै काङ्ग्रेसीहरू पार्टी प्रवेशको एउटा लहरमा काङ्ग्रेसै छोडेर आइरहेका छ। एमालेको ठुलो पङ्क्तिमा पनि आज त्यो बहस छ र आज राजनीति यस्तो भएको छ कि अब यो देश चाहिँ, अब यो देशको राजनीति चाहिँ हिजोको जस्तो पार्टी विचार, कुन विचार मान्छ, यो लोकतान्त्रिक प्रजातान्त्रिक मान्छ कि कम्युनिस्ट मान्छ भन्ने जस्तो अब छैन। आज त मान्छे कस्तो भएको छ भने हरेक घर पनि दुईटा किताबमा बाँडिएको छ, भ्रष्टाचारको पक्ष र विपक्षमा। हरेक गाउँ दुईटा किताबमा बाँडिएको छ, भ्रष्टाचारको पक्ष र विपक्ष। हरेक पालिकादेखि लिएर हरेक जिल्ला आज विभाजन भएको छ। भ्रष्टाचारको पक्ष कि विपक्ष, सत्यको पक्ष कि असत्यको पक्ष भने जस्तो आज दुईटा किताबमा मात्रै विभाजन भएको छ। यसले माओवादीलाई जताततै सकारात्मक बनाएको छ। हाम्रो पार्टीको अध्यक्ष पनि यो बीचमा झापामा 3-4 पटक आउनुभयो। एकजना एमालेका नेताले मलाई दमकमा सोध्दै थिए, प्रचण्ड 2 दिन पछाडि झापामा आउँदै हुनुहुन्छ भन्दा एकजना एमालेको नेताले हामीलाई भन्दै थिए, प्रचण्ड झापाबाट चुनाव लड्न खोजिराख्नु भएको छ कि क्या हो, आगामी चुनाव त प्रचण्डले झापाबाट लड्ने हो कि क्या हो भनेर उसले भनिरहेको थियो। अनि मैले भने किन, उहाँ त यहाँबाट त लड्नुहुन्न भनेको, एक महिनामा झापा प्रचण्ड 3 चोटि आइराख्नु भएको छ, 4 चोटि आइराख्नु भएको छ, के गर्न खोजेको भनेर उनीहरूले भनिरहेका थिए। हामीहरूले भन्यौँ अहिले भ्रष्टाचारको केन्द्र, भ्रष्टाचारको हेड क्वार्टर भनेको केपी ओली हो र त्यो एमालेको नेतृत्व भएको हुनाले त्यो झापा हो र त्यो भ्रष्टाचारको केन्द्रमा सुशासनको अर्को केन्द्र ल्याएर भ्रष्टाचारको केन्द्रलाई ध्वस्त गर्ने हाम्रो अभियान हो भनेर हामीहरूले भन्यौँ। नभन्दै यो बीचमा हाम्रो पार्टीको अध्यक्ष सहितको सिङ्गो टिम केचन कवलबाट सुरु भएर अहिले पनि हुलाकी राजमार्ग अन्तर्गतको अभियानमा अगाडि बढिराख्नु भएको छ। अपार मानिसहरूको सहभागिता छ, पार्टी प्रवेशको लहर छ, जताततै एउटा सकारात्मक सन्देश छ। त्यो भनेको राजनीतिक हिसाबले अब माओवादी मात्रै यो देशको नेतृत्व गर्छ, प्रचण्डले त्यसको नेतृत्व गर्नुहुन्छ। अब केपी ओलीको के कुरा गर्ने, देउवाको के कुरा गर्ने, अरू नेताको के कुरा गर्ने भन्ने मान्छेमा एउटा सकारात्मक धारणा छ। यो कुरालाई पक्रेर शिव शताक्षी लगायत हाम्रो सबै पालिकाहरूमा हाम्रा कमरेडहरू आज गाउँ गाउँमा जानु भएको छ। पार्टीका नेताहरू आज गाउँ गाउँमा छिरेका छौँ। हामी सबै, हामी केन्द्रीय सदस्यहरू पनि एक एकवटा पालिकाको जिम्मेवारी लिएका छौँ। मैले गौरादको लिएको छु, कमरेड सन्देशले शिव शताक्षीको लिनु भएको छ। यसै गरी झापाबाट केन्द्रीय समितिमा भएका हामी सबैले एक एकवटा पालिकाको जिम्मेवारी लिएका छौँ र हामीले सबभन्दा पहिला सुरुवात कहाँबाट गरेका छौँ भने हाम्रो शहीद परिवारहरूबाट गरेका छौँ, हाम्रो बेपत्ता परिवारहरूबाट गरेका छौँ। हामी यसको सुरुवात हिजो जनयुद्धको बेलामा असाध्यै धेरै दुःख गर्ने जेल नेल बन्दी बेपत्ता हुनेहरूदेखि सुरु गरेका छौँ। हिजो हामीलाई विभिन्न हिसाबले सेल्टर दिनेहरू, साथ सहयोग दिनेहरू, सहयोग गर्नेहरूबाट हामीले सुरु गरेका छौँ। देशभक्तहरूको बीचमा पुगेका छौँ। यो देशलाई साँच्चै माया गर्ने किसान, मजदुर र सुकुम्बासीहरूको घर घरमा पुगेका छौँ र हामीहरूले यो तरिकाबाट पार्टीलाई बनाउन खोजेका छौँ। त्यसो हुँदाखेरि पार्टी मात्रै गएको छैन, हामीले जबस मोर्चाहरूलाई पनि खास गरी युवा, विद्यार्थी, महिला, मजदुर सबै जबस मोर्चाहरूलाई पनि तल तलसम्म पार्टीको ओडा ओडासम्म पुर्याउने, ओडा ओडासम्म जाने, जनताको घर दैलोसम्म जाने एउटा आधार र एउटा वातावरण बनाउनको लागि योजना बनाएर हामीले परिचालन गर्न खोजिरहेका छौँ। त्यसको निम्ति हामीले यो बेलामा भनेका छौँ, हाम्रो पार्टीको जनतासँग माओवादी अभियान चलिरहेको बेलामा, यो तराई मधेस जागरण अभियान चलेको बेलामा हामीले हाम्रो झापाको हकमा पनि हाम्रो पार्टीका दिग्गज नेताहरू, सिनियर नेताहरू, झापाको माओवादी आन्दोलनको बिउ रोपेका नेताहरूको नाममा कमरेड गौरीशङ्कर खड्का, कमरेड राजेन्द्र र कमरेड चतुर्मान राजवंशी, कमरेड श्याम, जो झापाको माओवादी आन्दोलनको बिउको रूपमा उहाँहरूले विगतमा माओवादीको बीजारोपण गर्नुभएको थियो। भौतिक हिसाबले उहाँहरू आज हामीसँग हुनुहुन्न। अब कमरेड चतुर्मान राजवंशी बेपत्ता हुनुहुन्छ। बेपत्ता छानबिन आयोग बनेको छ, तर त्यो आयोगले आज पनि काम गरेको छैन। त्यो आयोग आज पनि त्यसले पूर्णता पाएको छैन। तथापि हामीहरूले भनेका छौँ, हाम्रा अग्रज नेताहरूले हिजो कुन प्रकारको कार्यशैली अपनाएर त्यो सानो थोरै शक्तिको माओवादीलाई बलियो शक्ति बनाउन भूमिका निर्वाह गर्नुभयो। उहाँको कार्यशैली के थियो, उहाँको दृढ आत्मविश्वास कस्तो थियो, उहाँले कसरी जनतासँग काम गर्नुभयो र सबै प्रकारका पात्र प्रवृत्तिहरूलाई मिलाएर माओवादीलाई झापामा बलियो र शक्तिशाली बनाउनु भयो र प्रतिगमनकारीहरूका विरुद्धमा, प्रतिक्रियावादीहरूको विरुद्धमा जाई लाग्ने एउटा शक्तिशाली माओवादी केन्द्र निर्माण गर्नको लागि योगदान गर्नुभयो। आज हामीहरूले भनेका छौँ, पछिल्लो पुस्तालाई त कस्तो भइसक्यो भने यो माओवादी जनयुद्ध लडेर आएको, हामी धेरै मान्छेहरू जेल जेल बसेर आएको भने हाम्रै छोराछोरीहरूले पनि तपाईँ हामीलाई, तपाईँहरू त हिजो फटा हुनुहुन्थ्यो कि क्या हो, किन भनेर सोध्यो भने के भएर जेल पर्नुभएको थियो त भनेर हाम्रै छोराछोरीले हामीलाई प्रश्न गर्लान् जस्तो भइसक्यो। हामीले यो देश बनाउनको लागि, यो व्यवस्था बदल्नको लागि लडेको भनेर हाम्रै छोराछोरीलाई भनेको हाम्रो नयाँ पुस्तालाई पनि हामीले सिकाउनु पर्ने भयो, भन्नुपर्ने भयो।
त्यो सँगसँगै यो आजको व्यवस्था त्यसै आएको होइन। आजको व्यवस्था रगतसँग साटेर हाम्रा एकदम नेपाली आमाको सर्वोत्तम छोराछोरीहरूको बलिदानसँग साटेर आएको हो भन्ने कुरा हामीले नयाँ पुस्तालाई सुनाउन सकेनौँ, नयाँ पुस्तालाई बुझाउन सकेनौँ भने नयाँ पुस्ताले यसको ओज, गरिमा र ऐतिहासिकतालाई ठिक ढङ्गले बुझ्दैन। त्यो ठिक ढङ्गले बुझेन भने ए जो आए पनि हुन्छ, जसलाई भए पनि भोट हालिदिन्छु भनेर एकचोटि देशभरिको युवा पुस्ताले विचार नगरी कुनै बिना चेतना एउटा निर्णय गरेर भोट हालिदियो भने तपाईँ हामी विचार गरौँ त, यत्रो लडेर ल्याएको हाम्रो यो व्यवस्था एकैछिनमा 10 सेकेन्डमा अर्को दिशातर्फ त्यो जान्छ। त्यसले गर्दा नयाँ पुस्तालाई हामीले राजनीतिप्रति, यो परिवर्तनप्रति, त्यागप्रति, बलिदानप्रति, इतिहासप्रति हामीले यो कुरा सिकाएनौँ, यो कुरा भएन भने त्यो त्यति राम्रो हुँदैन। यसले देशलाई, यसले राजनीतिलाई, यसले समग्र व्यवस्थालाई फाइदा गर्दैन। त्यसैले हामीले यो अभियानको रूपमा पनि कमरेड गौरी शङ्कर र कमरेड चतुर्मानलाई हामीले हाम्रो पार्टीको अभियानको रूपमा, अग्रज नेताको रूपमा, सम्मानित नेताको रूपमा र हाम्रो एउटा आइडल लिडरको रूपमा हामीले यसलाई लैजाने भनेर यो अभियान सुरुवात गरेका छौँ। र यसको निम्ति हामीहरूले भनेका छौँ, हिजोको बलिदानलाई सम्मान नगरिकन, हिजोको त्याग र समर्पणलाई बलिदान नगरिकन हामी कोही पनि मूल्यमा हामी 84मा 64को जस्तो हामी माहौल फर्काउन सक्दैनौँ। मान्छेले हेरिरहेको हुन्छ, त्यो शहीद परिवारमा माओवादी जान्छ कि जाँदैन, छरछिमेकीले हेरिरहेको हुन्छ। हामी त धेरै क्रान्तिकारी भाषण गरौँला स्टेजमा उभिएर, तर जुन शहीद परिवारको घर हो त्यहाँ वरिपरिका मान्छेले शहीद परिवारलाई पार्टीले के गरेको छ, नेता गएको छ कि छैन, हेरेको छ कि छैन हेरिरहेको हुन्छ। बन्दीको घरमा गएको छ कि छैन हेरिरहेको हुन्छ। अरू हिसाबले हिजोको द्वन्द्व पीडितहरूलाई साथ दिएको छ कि छैन मान्छेले विचार गरिरहेको हुन्छ। हामी त भनौँला। त्यसैले गर्दा हामीहरूले भन्यौँ त्यो बलिदानलाई समेट्न, त्यो बलिदानलाई सम्मान गरेर मात्रै हामीले हाम्रो यो मिसनलाई जनतासँग माओवादीलाई हामी सार्थक बनाउन सक्छौँ र यो अभियानबाट हामी परिणाम निकाल्न सक्छौँ। यदि त्यसो गर्न सकेनौँ, त्यो भएन भने हामीहरूले भनेका छौँ, मान्छेले सबैभन्दा पहिला भन्छ यो देशको विकल्प हामी दिन्छौँ, यो देशलाई हामी समाधान दिन्छौँ र त्यो सबभन्दा उपयुक्त हामी हो भनेर हामीले भन्दै गर्दा मान्छेले हेर्छ कि अरूलाई न्याय दिनेले आफूलाई न्याय दिएको छ कि छैन, अरूलाई सुशासन दिनेले आफूमा सुशासन ल्याएको छ कि छैन, अनि अरूलाई मुक्ति दिनेले आफ्नो पार्टीभित्र मुक्ति दिएको छ कि छैन, मान्छेले यसरी मूल्याङ्कन गरेको हुन्छ। त्यसैले हामीले हाम्रो जुन आधार हो त्यो आधारमा जानुपर्छ र हामीहरूले भनेको समाजवाद पनि यो कुरासँग सम्बन्धित नै छ। पार्टीभित्र हामीले हाम्रा सबै कुराहरूलाई मिलाउन सक्दैनौँ भने हामीले भनेको समाजवाद आयो भने पनि त्यो धेरै टिक्दैन। अनि हामीले जुन समाजवादको कुरा गरेका छौँ त्यो समाजवाद भनेको त यति बृहत दार्शनिक हिसाबले, व्यवहारिक हिसाबले त्यो यति बृहत विषय हो। त्यो समाजवादमा जानको निम्ति हामीले धेरै ठुलो काम गर्नुपर्छ। त्यो काम सुरु गर्नको लागि हामीले हामीबाट सुरु गर्नुपर्छ। अरू बेला हामी यहाँ समाजवादको कुरा गर्दै समाजवादी सङ्गठन निर्माण गर्ने महान उद्देश्य प्राप्त गर्नको लागि तयारी गर्ने गरिरहेका छौँ। त्यसको निम्ति पनि हामीले महान तरिकाले नै सोच्नुपर्छ, व्यवहार गर्नुपर्छ र सङ्गठनहरू निर्माण गर्नुपर्छ। समाजवाद भनेको एक अर्कामा परिपूरक भएर एकले अर्कालाई सहयोग गरेर एक अर्काले एक अर्काका विषय र भावनाहरूलाई आन्तरिक हिसाबले पनि लोकतान्त्रिक, आन्तरिक हिसाबले पनि उच्च जनवाद, आन्तरिक हिसाबले पनि सहज र न्यायिक हिसाबबाट अगाडि बढाउन खोजेर मात्रै हामी समाजवादको विकल्पमा हामी लैजान सक्छौँ। पार्टीभित्र चाहिँ हामीले जो अधिवेशन गर्दैछौँ, अधिवेशनमा काम गर्ने मजदुर जस्तो काम गर्ने, कर्मी मौरी जस्तो काम गर्ने मान्छे चाहिँ पाखा लाग्यो भने, अनि हिजो काम नगर्ने, काम गर्नु पर्यो भने अनेकौँ बहाना बनाउने मान्छे पार्टीको नेतृत्वमा आयो भने त्यसले समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्दैन। हामीले त्यसलाई समाजवादी सङ्गठनको तयारी भनेर हामीले त्यो भन्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामीले यो अधिवेशनबाट पनि हामीले के गर्नु पर्यो भने यहाँ टिम तयार गर्दाखेरि पनि, नगर कमिटी चयन गर्दाखेरि पनि हामी सबैले आफ्नो विषय र आफ्ना बहसहरूलाई रचनात्मक ढङ्गबाट गर्नु पर्यो। एउटाले आकाङ्क्षा राख्दैमा फेरि अर्कोले ए यसले मलाई छेक्ने भनेर त्यो दुश्मनीपूर्ण गर्नु हुँदैन। कम्युनिस्ट पार्टीभित्र बनेका हरेक कुरा खुल्ला र स्पष्ट ढङ्गले छलफल र बहस गर्ने, अझ त्यो भित्र त झन् हामी भन्छौँ उच्च जनवादको अभ्यास गर्ने थलो भनेको हाम्रो भेला र सम्मेलनहरू हुन्, बैठकहरू हुन्। यो बैठकहरूमा व्यक्त भएका विषयहरूलाई कुनै पनि हिसाबमा यो वा त्यो हिसाबले दायाँ बायाँ ढङ्गले हामीले सोच्नु लिन मिल्दैन। त्यसो हुँदा हरेक व्यक्तिले आफूलाई लागेको कुरालाई राख्ने र एक अर्कालाई सम्मान गरेर कमिटी निर्माण गर्ने, सके सहमतिमा गर्ने, सहमति हुन सकेन भने समान साथीहरूको बीचमा प्रतिस्पर्धाको वातावरण बनाउने त्यो कुरा पार्टीको केन्द्रले विधानमा व्यवस्था गरेको छ। त्यो कुराको कार्यविधि बनाएर पार्टीले पठाएको छ। कुनै पनि व्यक्तिले मलाई न्याय भएन, मलाई न्याय दिलाउनको लागि चुनावको माग गर्छु भन्यो भने त्यो गर्ने हो, तर होइन, आजको आवश्यकता भनेको हामी फुटेर होइन, जुटेर, हामी लडेर होइन, मिलेर, हामी एक अर्कालाई ठोकेर होइन, हामीले एक अर्कालाई बोकेर हामी पार्टी निर्माण गर्छौँ भन्ने भयो भने त्यसमा सर्वसम्मत बनाउने कुराले पार्टीलाई एकताबद्ध र सुदृढ बनाउनु छ। त्यो कुरा पनि हामीले उत्तिकै ध्यान दिनुपर्छ। र यो कुरा यो हो कि हामीले यो शिव शताक्षीमा जित्ने भनिरहेका छौँ। अर्कोपल्ट 84लाई 64 बनाउने भनेको त प्रत्येक वडा जित्ने, सिङ्गो पालिका जित्ने भनेको हो नि। अनि पालिका जित्नको लागि पार्टीभित्र एकताबद्ध भएन भने एउटा भनाइ छ, भाइ फुटे गवार लुटे भयो भने त्यो हुन्छ। यदि विभीषणले मेरो दाईको नाभिमा यस्तो छ भनेर नभनिदिएको थियो भने त्यो अर्कै कुरा हुन्थ्यो भनेर जो भनाइ छ नि, हो यो ढङ्गबाट हेर्दाखेरि पार्टीभित्रको सुदृढ एकता बनाउने कुरामा हामीले सबभन्दा धेरै मेहनत गर्नुपर्छ। म आज पार्टीको जिम्मेवारीमा छु। कमल सन्देश मेरो आदरणीय दाई हिजो इन्चार्ज हुनुहुन्थ्यो। आज पनि हामी उत्तिकै हाम्रा धेरै फरक धारणाहरू मतहरू होलान्, हामीमा धेरै नमिलेका कुराहरू होलान्, जिल्ला पार्टीमा अनेकौं धारणाहरू होलान्, तर हाम्रो दुईटा तिनवटा कुराहरूमा हाम्रा साझा सहमतिहरू छन्। माओवादीलाई एकताबद्ध र सुदृढ बनाउने, 84लाई 64मा ल्याउने र पार्टीभित्र काम गर्ने मान्छेहरूलाई सम्मानित गर्ने र जिम्मेवारी दिने भन्ने कुरामा हामी एकमत छौँ र हाम्रो काहीँ दायाँ बायाँ छैन। किन मैले यसो भनेको भने तपाईँहरूको बिचमा पनि केही साझा प्रतिबद्धता र केही साझा धारणाहरू हुनुपर्छ पार्टी निर्माण गर्नको निम्ति। जुन कुराको कारणले गर्दाखेरि पार्टी निर्माण गर्ने भनेको रहरको कुरा मात्रै होइन, त्यो सबै हिसाबले भोलि एमालेसँग प्रतिस्पर्धा गर्नुपर्छ, भोलि काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्छ, भोलि अरू शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यो सबै मिलेर आयो भने पनि एक्लै प्रतिस्पर्धा गरेर पनि ती सबलाई म पछार्न लडाउन सक्छु भन्ने कुरा चान्चुने विषय छैन। यो फलामको चिउरा चपाउने जत्तिकै जटिल छ, गाह्रो छ, तर हामीलाई के चाहिएको छ भने यी सबै चुनौतीहरूलाई तह लगाएर पछारेर पनि म माओवादीलाई पहिलो बनाउँछु। त्यो बनाउनको लागि म मेरो सबै कुरा छोडेर म पुरै पार्टीको झोला बोकेर अब म 84सम्म पार्टी पहिलो नबनाउँदासम्म, पार्टी हरेक वडा नजित्दासम्म, पालिका नजित्दासम्म म चाहिँ कमरेड यो झोला म बिसाउँदिनँ र उस्तै पर्दाखेरि म चाहिँ यो त्यो बहानाबाजी गर्दिनँ भन्ने हामीलाई एउटा त्यस्तो मान्छे आज हामीलाई चाहिएको छ यो हलबाट। र उहाँसहित उहाँ मात्रै होइन, हामी पनि तयार छौँ भन्ने साथीहरूको हामीलाई दस्ता चाहिएको छ। त्यो स्तरले मात्रै हामीले महान उद्देश्य प्राप्त गर्न सक्छौँ र महान उद्देश्य प्राप्त गर्नको लागि तपाईँ हामीले नै अलिकति जोस जाँगर ऊर्जा देखाउनुपर्छ। त्यो जोस जाँगर ऊर्जा नदेखाइकन आज पार्टी निर्माणको चुनौती हामीले धान्न सक्ने स्थिति छैन। कमरेडहरू, बाह्य स्थिति राम्रो सकारात्मक छ, जताततै माओवादीको सकारात्मक स्थिति छ, तर हाम्रो आन्तरिक जीवनका पनि कतिपय पक्षहरूलाई मिलाएर हामी जान सक्यौँ भने अहिले झापामा हामी पाँचौँ छौँ कमरेडहरू, पाँचौँ छौँ हामी। यो स्वतन्त्र विद्यार्थी युनियनको विद्यार्थीको भर्खर चुनाव भयो, देशभरिबाट हेर्दाखेरि ठुल्ठुला आङ्गिक क्याम्पसहरूमा विद्यार्थीहरूले जितेको हुनाले अलिकति हामीलाई एउटा सकारात्मक सन्देश भएको छ। जनताको अपार अभियानको संलग्नताले एउटा सन्देश भएको छ। 15 गते काठमाडौँमा अर्को प्रदर्शन हुँदैछ, त्यसले अर्को सन्देश दिनेछ र देश माओवादीतिर फर्किँदैछ। तर यो डिल डिलमा 50-50 को बराबरीमा बसेको ठाउँमा कहिलेकाहीँ एक पनि महत्त्वपूर्ण हुन्छ, जुन एक एकातिर जाँदाखेरि 51 हुन्छ, एकातिर घट्दाखेरि 49 हुन्छ। यस्तो बेलामा भएको बेलामा अथवा चाहिँ एउटा कोही मान्छे हामी 8-10 जना भएर एउटा कुनै ढुङ्गा पल्टाइरहेका छौँ, तर त्यसमा अन्तिममा एउटा मात्रै मान्छेको बल भएदेखि त्यो हल्लिरहेको ढुङ्गा पनि पल्टिने ठाउँ हुन्छ। तर 10 जना मान्छे भएर हामी हल्लाइरहेका हुन्छौँ, त्यो सकेका हुँदैनौँ। अनि एकजना मान्छेको आएर त्यो एउटा मान्छेले मात्रै यसो बल दियो भने त्यो ढुङ्गा हामी पर्लकै पल्टाउँछौँ। अब अनि कुरा आउँछ कि 10 जना ठुलो कि एकजना ठुलो, यस्ता कुराहरू पनि हुन्छन्। बलको हिसाबले 10 जनाकै बल धेर हो, तर निर्णयको हिसाबले कहिलेकाहीँ त्यो एकजनाको महत्त्वलाई पनि हामीले त्यसरी बुझ्नुपर्छ। यही कुरासहित तपाईँहरूले यो अधिवेशनलाई भव्य ढङ्गबाट सम्पन्न गरी शिव शताक्षीले एउटा राम्रो सन्देश प्रवाह गर्न सकोस् र आगामी निर्वाचनमा हामीले यहाँबाट राम्रो परिणाम दिनको लागि यो अधिवेशनको भव्य र राम्रो सफल होस् भन्ने शुभकामना व्यक्त गर्छु। मेरो भनाइ सक्छु। धन्यवाद। लाल सलाम।